नेपाल क्रिकेट संघ क्यानले भविष्यमा टेस्ट क्रिकेट खेल्ने लक्ष्य सहितको योजनालाई सार्वजनिक गर्दै आइसिसीको पूर्ण सदस्यता प्राप्त गर्नका लागि एभरेस्ट चढ्ने संकल्प व्यक्त गरेको छ। संघले एक दिन लर्ड्स मैदानमा इङ्ल्यान्डसँग टेस्ट खेल्न पाउने सपना बोकेको बताएको छ। नेपालले इङ्ल्यान्डको घरेलु मैदान लर्ड्समा कहिले टेस्ट खेल्ला, यो धेरै नेपाली समर्थकको प्रश्न पनि हो। यही प्रश्न लिएर नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी पुग्ने भएका छन्। पूर्व कप्तान समेत रहेका पारस नेतृत्वको क्यानले भविष्यमा टेस्ट क्रिकेट खेल्ने लक्ष्य सार्वजनिक गरेको छ। यो सपनालाई जीवन्त बनाउन क्यानले आइसिसीको पूर्ण सदस्यता प्राप्त गर्न प्रयास गरिरहेको छ। हाल नेपाल आइसिसीको एसोसिएट सदस्य हो। टेस्ट क्रिकेट खेल्न पूर्ण सदस्यता प्राप्त गर्नुपर्ने हुन्छ, जुन 12 राष्ट्रसँग मात्र छ। आयरल्यान्ड र अफगानिस्तान सन् 2017मा पछिल्लो पटक टेस्ट राष्ट्र बनेका हुन्। पारसले बीबीसी स्पोर्ट्ससँग नेपालमा टेस्ट क्रिकेटको तीव्र चाहना रहेको बताएका छन्। नेपाल भन्नासाथ सबैलाई एभरेस्ट चढ्ने देशले सम्झना आउँछ। टेस्ट क्रिकेट हाम्रो सपना हो, तर यसमा समय लाग्छ। हामीले सबै आवश्यक खुड्किला चढ्दै जानुपर्छ। एक दिन त्यो एभरेस्ट चढ्न सक्नुपर्छ, जसको अर्थ आइसिसीको पूर्ण सदस्यता र टेस्ट खेल्ने हैसियत हो, उनले भने। आइसिसीले नेपाललाई सन् 1996देखि एसोसिएट राष्ट्रको मान्यता दिएको हो। पूर्ण सदस्य बन्नका लागि आइसिसीले तोकेको विभिन्न मापदण्ड क्यानले पूरा गर्नुपर्छ। नेतृत्व, प्रदर्शन, सहभागिता, घरेलु संरचना, पूर्वाधार तथा विकास कार्यक्रम थुप्रै शर्त छन्। तीमध्ये केही शर्त क्यानले पूरा गर्ने प्रयास गरिरहेको छ। घरेलु टी20 फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुनै लागेको छ। टेस्ट क्रिकेटको तयारी स्वरूप बहुदिनी घरेलु रेड बल प्रतियोगिता पनि सुरु भइसकेको छ। क्यानले महिला क्रिकेटमा पनि लगानी बढाइसकेको छ। सेन्ट्रल कन्ट्र्याक्टमा खेलाडीलाई राखिएको छ। मैदानको पूर्वाधार निर्माण र स्तर उन्नतिका लागि सरकारी बजेट समेत प्राप्त गरेको छ। आगामी जुलाई 17देखि 20सम्म सिङ्गापुरमा हुने आइसिसीको वार्षिक महासभामा क्यानले अनौपचारिक रूपमा आफ्नो योजना सुनाउने लक्ष्य बनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपालका खेलहरूले सधैँ ठूलो संख्यामा दर्शक तान्ने गर्छ। नेपाल गत वर्षको टी20 विश्वकपमा छनौट भएको थियो। 10 वर्षपछि उक्त मञ्चमा फर्किएको नेपाल दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दा मात्र 1 रनले पराजित हुन पुगेको थियो। दक्षिण अफ्रिका त्यो टोली हो जसले फाइनल खेल्यो। नयाँ प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा नेपाल आगामी 2026को टी20 विश्वकप र 2027को 50 ओभर विश्वकपमा पनि सहभागी हुने प्रयासमा छ। क्रिकेट विश्वकप लिग 2 अन्तर्गत डन्डीमा स्कटल्यान्ड र नेदरल्यान्डसँग भएका नाटकीय खेल प्रदर्शनले नेपालको कार्डिया किड्स उपनामलाई अझ पुष्टि गरेको छ।